हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ फेरि म मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग छ सुँगुरको मासु, निगुरोको साग अनि डल्ले खोर्सानी या मेरो फेभरेट पापड अनि मलाई एकदमै मनपर्ने आलुको अचार बनाएर ल्याएको छु। अनि मसँग मासुको ग्रेभी अनि यो डल्ले खोर्सानी पनि आज चाहिँ खानेवाला छु। यो अचार लगाएको नि त अस्ति मैले, अनि त्यही भएर यो चाहिँ यहाँ यसरी निकाल्छु ल। अचारमा पनि लाउनु पर्यो भनेर काटेर पनि ल्याएको छु यहाँ। ल पहिला चाहिँ म यो यहाँ प्याज छ अनि यहाँ नुन, यहाँ आलुको अचार बनाउँछु ल। आलु चाहिँ यस्तो गरेर यहीँ बनाउँछु भनेर ल्याएको कि। यहाँ चाहिँ खुर्सानी, यहाँ धनियाँ, यहाँ टमाटर हैन, अनि यहाँ चाहिँ प्याज, अनि यहीँ चाहिँ नुनहरू पनि यहीँ छ, यहीँ खाएको छु। आज चाहिँ मैले तेलहरू चाहिँ नलाउने विचार गरेँ। खुर्सानी अनि प्याज अनि धनियाँ, नुन अनि टमाटर यति मात्रै मोलेर चाहिँ खानु पर्यो। आज चाहिँ मैले काँचो तेल चाहिँ ल्याइनँ ल। यो चाहिँ अचार जस्तो मात्रै चोखा होइन, अचार जस्तो। मलाई चाहिँ फेरि आलुको अचार पनि एकदमै मनपर्छ, अनि त्यही भएर चाहिँ प्रायः चाहिँ आलुको अचार लिएर आउनु मन लाग्छ हौ। आलुको अचार बनिसक्यो। ल मेरो आलुको अचार। यहाँ चाहिँ एक थाल भात अनि आज चाहिँ यो खुर्सानी अलिअलि मलाई आलुको अचारसँग चाहिँ पहिला खानु पर्यो है त। आलुको अचारसँग चाहिँ मजाले सुरुमा चाहिँ खानु पर्यो ल। ल फर्स्ट बाइट। दामी। आलुको अचार चाहिँ एकदमै मनपर्छ हौ, त्यही भएर पिरो नुनमा लगाएको अचार।
मिठो भयो। निगुरो को साग। अब चाहिँ आलुसँग मात्रै खानुपर्छ क्या, झोल पनि त्यति चाहियो त मलाई। यसरी आउँछ कि यसको नुन लगाएको, नुनमा डुबाएको खोर्सानीको चाहिँ यसरी। अझै यो माथि माथि भएर त्यति गलेको छैन, तलको त यस्तो गर्दा कस्तो मजाले आउँछ क्या नुनमा डुबाएको चाहिँ। अनि यो चाहिँ एकदमै नुनमा डुबाएको चाहिँ ताजा भइरहन्छ, जस्तो पहिला सेन्ट आउँथ्यो नि अकबरेको त्यस्तै आइरहन्छ कि, एकदम जागराम हुन्छ।
पापड चाहिँ खाइसकेन, भरे खान्छु। अहिले चाहिँ पेट टन्नै भइहाल्यो। आजको मेरो मुकबाङ भिडियो चाहिँ यहीँ सिद्धिएको छ। अब अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, त्यतिको लागि बिदा चाहन्छु। Bye bye.